नमस्कार, आम नेपाली टेलिभिजनको विशेष प्रस्तुति आम नेपाली संवादमा स्वागत छ। हामी विगतका दिनहरूमा जस्तै आज पनि आम नेपाली संवादमा जुटिरहेका छौँ। विशेषतः आम नेपाली संवादमा हामीले विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाई अनुभव सँगसँगै उहाँहरूको विषयवस्तुको विशेषज्ञताको बारेमा कुरा उठाउने गर्छौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी शिक्षा र गुणस्तरीय शिक्षाको विषयमा कुराकानी उठाउँदैछौँ। आज हामीले स्टुडियोमा यस विषयमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि क्वेष्ट नेपालका वरिष्ठ उपाध्यक्ष साथै काठमाडौँ युनिभर्सिटी हाई स्कुलका भाइस प्रिन्सिपल आदरणीय शैक्षिक व्यक्तित्व नारद रिजाललाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हस्, नमस्कार।
नारद सरलाई हामीले स्टुडियोमा निम्ताउँदै गर्दा सरसँग धेरै कुराहरू जोडिन्छन्। विशेषतः आज हामीले यो छलफलमा शिक्षासँग अलि बढी कुराकानी, शिक्षासँग सम्बन्धित अलि बढी कुराकानीहरू गर्छौँ, किनकि सर त्यो क्षेत्रमा जोडिनु भएको छ। वास्तवमा यो शिक्षा र गुणस्तरीय शिक्षा सबैको मुखबाट आइरहेको कुरा, आजभोलि बजारमा गुणस्तरीय शिक्षा, सार्थक शिक्षा, नैतिक शिक्षा लगायतका हरेक कुराहरू चाहिँ आइरहन्छन्, तर ठ्याक्कै वास्तविक गुणस्तरीय शिक्षालाई परिभाषित हामीले कसरी गर्न सक्छौँ?
धन्यवाद बुद्धजी। सबैभन्दा पहिला चाहिँ शिक्षा भन्ने बित्तिकै जुन हामीले कक्षा कोठामा जुन पाठ्यपुस्तक पढाइन्छ, पाठ्यपुस्तकबाट पढेका चिजहरू विद्यार्थीले हुबहु कण्ठ गरेर अनि त्यस पछाडि परीक्षामा लेखेर कति जाने रहेछ भन्ने एउटा मापन मापदण्ड पहिला अलिक त्यस्तो खालको बेसी थियो। तर हामीले शिक्षाको बारेमा कुरा गर्दै गर्दा चाहिँ शिक्षाले विद्यार्थीलाई, व्यक्तिलाई निर्वाह गर्नको लागि, सृजनात्मक तरिकाले सोच्नको लागि, परिवार, समाज, राष्ट्रमा केही योगदान दिनको लागि हुनुपर्ने जस्तो लाग्छ मलाई। शिक्षा र हामीले गुणस्तरीय शिक्षालाई डिफ्रेन्सिएट गर्ने हो भने सम्भवतः शिक्षा भन्ने बित्तिकै अलिकति यो अलिकति बहुआयामिक, अलिक म्याक्रो लेभलमा बुझिन्छ भने गुणस्तरीय शिक्षा भने चाहिँ त्यो शिक्षाका कारण गर्दा व्यक्तिको जिन्दगीमा परिवर्तन ल्याउने, कसरी परिवर्तन आउन सक्छ भने एउटा आर्थिक पक्षबाट रह्यो भने अर्को उसको सामाजिक, उसको बुझाइ, उसको योगदान, मैले समाजलाई के गर्न सक्छु भन्ने कुरा पनि सायद गाँसिन्छ जस्तो लाग्छ।
सर, शिक्षण पेसामा लामो समयदेखि लागिरहनु भएको छ, करिब कति वर्ष भयो?
मैले अहिलेसम्म 3टा विद्यालयमा काम गरेँ। 3टा विद्यालयमा सरदर 21 वर्ष मैले अहिले अध्यापन गर्ने यो समय बिताइराखेको छु।
भनेको टेन्टेटिभली तपाईँको 21 वर्षको समयावधि भनेको विशेषतः शिक्षा क्षेत्रमै लगाउनु भएको छ। त्यो तपाईँको लगाव लगानी हो।
डेफिनेटली, एकदमै। हजुर हजुर।
मैले अघि नै जोडिसकेँ हजुरलाई, एउटा संस्थासँग जोडेको छु, क्वेष्ट नेपालसँग। क्वेष्ट नेपालको हजुर वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। कतिपयलाई क्वेष्ट नेपाल भनेको के हो भन्ने पनि थाहा नहुन सक्छ। के हो सर यो क्वेष्ट नेपालबाट सुरु गरौँ, क्वेष्ट नेपाल के हो?
अब यसलाई अलिकति क्वेष्ट नेपालको बारेमा हामीले छलफल गर्दै गर्दा सबभन्दा पहिला धेरै मानिसको जिब्रोमा, धेरै मानिसको मानसपटलमा ठोकिने शब्द चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कल। हुन त धेरै मानिसलाई थाहा छैन स्टुडेन्ट्स क्वालिटी सर्कल अथवा एसक्युसी अभियान र क्वेष्ट नेपालको सम्बन्ध। क्वेष्ट नेपालको बारेमा भन्दै गर्दा सबैभन्दा पहिला मैले स्टुडेन्ट्स क्वालिटी सर्कलको बारेमा थोरै प्रश्न पारे पछाडि त्यस पछाडि क्वेष्ट नेपालको बारेमा भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। स्टुडेन्ट्स क्वालिटी सर्कल विद्यालयमा हामीले विभिन्न 4 देखि 10 जनाको समूह बनाएर विद्यार्थीले आफ्ना समस्यालाई पहिचान गरी, त्यो समस्यालाई विश्लेषण गरी त्यो समस्यालाई समाधान गर्ने प्रक्रियामा जाने एउटा तरिका हो। उद्देश्य चाहिँ कक्षा कोठामा, विद्यालयमा विद्यार्थीले आफ्ना समस्याका बारेमा छलफल, विश्लेषण, समाधानको उपायमा जान्छन् भने यसको अन्तिम लक्ष्य भने चाहिँ विद्यार्थीलाई एउटा असल र अग्रगामी व्यक्तित्व बनाउने अभियान हो। तर यति गर्दै गर्दा स्टुडेन्ट्स क्वालिटी सर्कलको यो अभियान आफै चल्न सक्दैन, तर यसलाई कसैले ड्राइभ गर्नुपर्छ। यसरी यसलाई ड्राइभ गर्नको लागि चाहिँ क्वेष्ट नेपाल भन्ने संस्था एसक्युसीको अभियान सुरु भइसके पछाडि अलि पछाडि नै हामीले 1998-99तिर एसक्युसीको अभियान सुरु गऱ्यौँ। तर हाम्रो संस्था विधिवत रूपमा 2004-5तिर मात्रै हामीले स्थापना गऱ्यौँ। क्वेष्ट नेपालले चाहिँ स्टुडेन्ट्स क्वालिटी सर्कलको यो अभियानलाई देशव्यापी रूपमा छेड्नको लागि, विद्यालयमा पुर्याउनको लागि भूमिका खेल्ने गर्छ।
एसक्युसीलाई अभिभावकत्व दिने काम चाहिँ क्वेष्ट नेपालले गर्छ।
असाध्यै एकदमै सही सही
भनेको क्वेष्ट नेपाल एउटा संस्था हो, भनेको एसक्युसी त्यो संस्थाभित्रको एउटा कार्यक्रम भयो।
संस्था हो। क्वेष्ट नेपालको कार्यक्रमहरूमध्ये अहिले हुन त हामी क्वेष्ट नेपालमा हामी एउटै मात्रै कार्यक्रम गर्छौँ।
हजुर,
त्यसको मेजर कार्यक्रम भनेको चाहिँ यही विद्यार्थी गुणीय चक्र, स्टुडेन्ट्स क्वालिटी सर्कलमा हामी काम गर्छौँ।
यो जस्तो अब मैले हजुरलाई अघि वरिष्ठ उपाध्यक्ष क्वेष्ट नेपालको भने, यसमा जस्तो पदाधिकारीहरूको चयन, क्वेष्ट नेपालभित्रको पदाधिकारीको चयनमा कति सदस्य खालको हुन्छ यो?
हामी 15 सदस्यीय छौँ क्वेष्ट नेपालको यो केन्द्रीय कार्यकारिणी परिषद।
हजुर हजुर
तर सँगसँगै यसमा हामीसँग यो 15 सदस्यीय कार्य समिति भन्दै गर्दा यसका अरू यो संस्थाका अवयवहरू पनि छन्। जस्तै हामीसँग हजुरको quest Nepal national SQC council भन्ने छ, सँगसँगै हामीसँग हब कोअर्डिनेसन कमिटी अथवा हामीसँग हब कोअर्डिनेटर छ।
हजुर।
अब मूलत 15 सदस्यीय कार्य समिति हुन्छ क्वेष्ट नेपालमा।
यो हब भनेको शब्द आयो जसरी यहाँ तपाईँले ल्याउनु भयो, हब भन्ने पनि यो क्वेष्ट नेपालकै अवयव।
क्वेष्ट नेपाल जुन 15 सदस्यीय समिति छ, 77 जिल्लामा र सबै स्थानीय तहमा यो पुग्न सक्दैन, यसलाई यो क्वेष्ट नेपालको अभियानलाई जुन स्टुडेन्ट्स क्वालिटी सर्कल मैले अघि अलिकति थोरै सेयर गरेँ, यसलाई त्यो तहमा, विद्यार्थीको तहमा, विद्यालयको तहमा पुर्याउनको लागि स्थानीय स्तरमै काम गर्नको लागि अलिकति समान विचार, समान उद्देश्य बोकेका आदरणीय शिक्षक शिक्षिकाज्यूहरूले एउटा सर्कल, एउटा ग्रुप बनाएर उहाँहरूले त्यो लेभलमा, त्यो तहमा चाहिँ विभिन्न विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू मिलेर हामी एउटा हब कोअर्डिनेसन कमिटी भन्छौँ, जसमा चाहिँ एकजना हब कोअर्डिनेटर भन्ने चयन हुनुहुन्छ।
हजुर, सबै जिल्लाहरूमा छ यो?
उहाँले चाहिँ त्यो हब कोअर्डिनेसन कमिटीलाई ड्राइभ गर्नुहुन्छ।
ठ्याक्कै अहिले नेपालमा कतिवटा हब छन् त्यस्ता?
हामीसँग 27वटा हबहरू छन्।
हजुर,
हामी कार्तिक महिनाको 24, 25, 26मा यो राष्ट्रिय सम्मेलन नैकापमा अवस्थित रहेको ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा गर्दैछौँ। त्यो कन्भेन्सनमा आउनका लागि पनि हब कन्भेन्सनमा विद्यार्थीले पार्टिसिपेट गरेर आउने हामीसँग एउटा प्रक्रिया छ। अहिले 27वटा मध्ये 25वटा हबहरूमा विभिन्न खालका कन्भेन्सन्सहरू विगत एक महिनादेखि निरन्तर रूपमा चलिरहेका छन्।
तपाईँ त्यसैको अभियानमा हुनुहुन्छ, दौडधुपमा?
म यसैका अभियानमा म पछिल्लो पल्ट हिजो भर्खरै म 2 दिन बुटोल बसेँ, त्योभन्दा अगाडि झापामा थिएँ।
हजुर
त्यहाँ हाम्रा साथीहरूले विशेष गरी 14, 15, 18, 20वटा स्कुल्सहरूको एउटा सम्मेलन हुन्छ।
हजुर।
त्यो सम्मेलनमा कस्तो रहेछ त, विद्यार्थीले कसरी प्रदर्शन गर्दा रहेछन्, हामीले त्यसलाई कहीँ कहीँ त्यहाँ केही त्रुटिहरू भएको छन्, त्यहाँ सुधार गर्नुपर्ने कुराहरू के रहेछन् भनेर बच्चाका त्यो प्रतिभाहरू, बच्चाको त्यो प्रगति, त्यो हबमा भएको जे जसरी चलिरहेछ त्यसलाई पनि एउटा अनुभूत गर्नका लागि हामी विभिन्न हबमा जाने गर्छौँ र त्यो अनुसारले हामी रिपोर्टहरू पनि बनाउँछौँ।
यो राष्ट्रिय सम्मेलन भन्नुभयो, क्वेष्ट नेपालको हो कि एसक्युसीको?
यो राष्ट्रिय सम्मेलन क्वेष्ट नेपालको हो, तर क्वेष्ट नेपालको सम्मेलन गर्दै गर्दा हामीले त्यहाँनिर चाहिँ एसक्युसी र यो क्वेष्ट नेपाल भने चाहिँ नङ मासुको जस्तो सम्बन्ध छ।
हजुर
मैले अघि हजुरलाई बताइसकेको छु, क्वेष्ट नेपाल धेरै साथीहरूले थाहा नहुन सक्छ, तर एसक्युसीका बारेमा अभ्यस्त हुँदै गर्दा विशेषतः क्वेष्ट नेपालको तत्त्वावधानमा हुने कार्यक्रम चाहिँ यो एसक्युसी का जुन यो विभिन्न खालका कार्यक्रमहरू छन् त्यहाँ चाहिँ विशेष गरी अब म हजुरलाई फेरि एकछिन बताउँछु, यो विभिन्न खालका कार्यक्रमहरू चाहिँ एसक्युसीसँग रिलेटेड कार्यक्रमहरू नै हामी कन्भेन्सनमा गर्छौँ।
हजुर। अब तपाईँलाई मैले एउटा प्रश्न गर्छु, एउटा यो क्वेष्ट नेपालसँग सम्बन्धित प्रश्न। यो क्वेष्ट नेपालका प्रक्रियाका चरणहरू के के छन्? जस्तै मानौ कुनै विद्यालयले म क्वेष्ट नेपालसँग आबद्ध रहन्छु अथवा त्यो संस्थासँग म कनेक्ट हुन चाहन्छु र मैले पनि एसक्युसीलाई निरन्तरता दिन चाहन्छु अथवा एसक्युसी भित्राउन चाहन्छु भन्नु पर्यो भने के कस्ता चरणहरू पार गर्नुपर्ने हुन्छ खासमा?
हस् हस्, धन्यवाद सर। हुन त यो क्वेष्ट नेपाल आफैमा एउटा नन गभर्मेन्टल अर्गनाइजेसन हो।
हजुर
अलिकति मान्छेले यो एनजिओलाई हेर्ने दृष्टिकोण अलिकति फरक खालको रहेको छ, सायद यसका केही गलत अभ्यासका कारणले गर्दा पनि हुनसक्छ। यो नन गभर्मेन्टल अर्गनाइजेसन भइकन पनि यो विशुद्ध यो भोलिन्टियर अर्गनाइजेसन हो। आदरणीय प्रोफेसर दिनेश चापागाईले विधिवत रूपमा संस्था चाहिँ 2005, 4-5 मा स्थापना भयो, तर 1998, 1999तिरै यो एसक्युसीका अभियानहरू यो विभिन्न विद्यालयमा विशेष गरी काठमाडौँबाट सुरु भएको थियो। यो विभिन्न स्कुलमा लिएर गएर एसक्युसीका अभियान सर्कल्सहरू बनाउने र अहिले कुनै विद्यालयहरू, केही विद्यालयहरू म एसक्युसीसँग आबद्धता हुन चाहन्छु भन्दै गर्दा हामीले पहिलो चरणमा हामीले त्यो विद्यालयको स्कुल लिडरसिप टिमलाई हामी उहाँहरूलाई अवगत गराउन चाहन्छौँ एसक्युसी भने के रहेछ, यसभित्र यो एसक्युसी विद्यालयमा हामीले लागू गरिसके पछाडि, यो अवलम्बन गरिसके पछाडि यसले विद्यार्थीमा ल्याउने परिवर्तनहरू के के रहेछ भन्ने हिसाबले पहिलो चरणमा हामीले स्कुलको यो लिडरसिप टिमलाई हामी यसका बारेमा जानकारी गराउँछौँ। उहाँहरूलाई जब उहाँहरूलाई लाग्छ, किनभने हामीले के देख्यौँ भने हामीले आदरणीय शिक्षक शिक्षिका ज्यूहरूसँग मात्रै हामीले एसक्युसीका बारेमा केही कुराहरू बताउँदै गर्दा त्यसले तुरुन्तै एउटा रियाक्ट चाहिँ नगर्दो रहेछ। त्यो भए हिसाबले गर्दा विद्यालयको लिडरसिप तहमा रहनुभएका आदरणीय प्रिन्सिपलजीहरू, भाइस प्रिन्सिपलजीहरू, कोअर्डिनेटर सर म्याडमहरूलाई यो के हो त भन्ने बारेमा हामीले ओरिएन्टेसन गराइसके पछाडि अनि त्यस पछाडि हामीले चाहिँ के गर्छौँ, ए उहाँहरूलाई लाग्छ कि यसले विद्यार्थीलाई राम्रै गर्ने रहेछ, यसको आउटकम चाहिँ विद्यार्थीलाई यो तहसम्म पुग्ने रहेछ भन्ने जब आदरणीय प्राचार्य प्राचार्यज्यूहरूलाई अनुभूत हुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने फेसिलिटेटर स्किल्स ट्रेनिङका लागि उहाँहरूले हामीलाई अनुरोध गर्नुहुन्छ। उहाँहरूले अनुरोध गरिसके पछाडि हामीले उहाँहरूलाई यो तहको तालिम दिन्छौँ। हामीले पछिल्लो चरणमै सरकारी तवरमा विशेष गरी प्रभात माध्यमिक विद्यालय जुन यो ग्वारकोमा विद्यालय रहेको छ, हामीले विशुद्ध यो भोलिन्टियर तरिकाले आदरणीय प्रिन्सिपल सरकै नेतृत्वमा त्यो विद्यालयमा हुनुभएका 24-25 जना सर म्याडमहरूलाई क्वेष्ट नेपालले इन हाउस हामीले 3 दिनको ट्रेनिङ गरायौँ र अहिले मलाई लाग्छ 1-1.5 महिनाको बिचमा एउटा विभिन्न खालका सर्कल्सहरू बनिसकेका छन्। यति भन्दै गर्दा क्वेष्ट नेपालसँगको सम्बन्धलाई अलिकति हामीले अलिकति यो त्यसलाई निकट बनाउनलाई थोरै हामी एउटा आबद्धता उहाँलाई सदस्य बनाउँछौँ। यसको उद्देश्य भने चाहिँ फेरि यो पैसा कमाउने, पैसा आर्जन गर्ने भन्दा पनि कम्तीमा हामीले केही डेलिभरेबल हो, सर्टिफिकेट्सका कुराहरू भए, हामीले उहाँहरूलाई सहयोग गर्ने कुराहरू। किनभने आदरणीय दिनेश सरले जहिले पनि के भन्नुहुन्छ भने हामीले समाजले हामीलाई केही दिइसके पछाडि हामीले पनि समाजलाई चाहिँ भोलिन्टरीली केही योगदान गर्नुपर्छ। भने पछाडि हामीले बचेको समयमा चाहिँ के गर्ने त भन्दाखेरि यो एसक्युसीको अभियानलाई कसरी विस्तार गर्ने भन्ने हामी यो अभियानमै लागिरहेका हुन्छौँ। र विशेष गरी मैले प्रिन्सिपल सर म्याडमको तहको तालिमको कुरा गरेँ, फेसिलिटेटर स्किल्सको ट्रेनिङको कुरा गरेँ, त्यस पछाडि सदस्यता आबद्धताका कुरा गरेँ। यति गरिसके पछाडि अनि हाम्रो जर्नी, हाम्रो तपाईँको त्यो यात्रा निरन्तर अगाडि बढ्छ।
अब जस्तै क्वेष्ट नेपालसँग आबद्ध रहँदा सर्टेन अमाउन्ट तिरेर एउटा सदस्यता लिइसकेपछि उसले एसक्युसी मान्यता प्राप्त गर्छ विद्यालयमा।
एकदमै एकदम हजुरले सही भन्नुभयो। त्यसको शुल्क पनि असाध्यै न्यूनतम, हामीले विद्यालयको आबद्धताको शुल्क सामान्य 2000 रुपियाँ हो।
जस्तो फेसिलिटेटर ट्रेनिङ स्किल ट्रेनिङको कुरा गर्नुभयो, यसमा चाहिँ जस्तै विद्यालयले सेलेक्ट गरेर पठाउने हो अथवा तपाईँहरूले आयोजना गर्नुहुन्छ यी कार्यक्रमहरू चाहिँ?
हजुर, अब यो तालिमका केही चरणहरू छन्।
हजुर
कहिलेकाहीँ के हुँदो रहेछ भने एउटै विद्यालयबाट धेरै शिक्षक शिक्षिकाजीहरूले तालिम लिने सवालमा त्यसले अलिकति विद्यालय तहमै केही डिफिकल्टिजहरू, केही समस्याहरू हुने रहेछ। उहाँहरूले कहिलेकाहीँ के गर्नुहुन्छ भने 8-10वटा, 12-15वटा विद्यालय मिलेर एउटा विद्यालयबाट 2 जना 3 जना शिक्षक शिक्षिकाहरू जसले विशेष गरी अलिकति यो कन्सेप्टमा अलिकति रुचि राख्नुहुन्छ, अलिकति होइन म यो गर्छु, म अलिकति केही अवसरहरू लाई सिक्न चाहन्छु, मैले विद्यार्थीको सँगसँगै मेरो व्यक्तित्व विकास पनि गर्न चाहन्छु भन्ने सर म्याडमहरू यो अभियानमा जोडिनुहुन्छ। यो अभियानमा जोडिसके पछाडि हामीले 30-35 जनाको एउटा समूह बनाएर हामी तालिम गर्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने यो विद्यालयमा हुनुहुने लिडरसिप टिममा हुनुहुने सर, प्रिन्सिपल सर म्याडमहरूलाई चाहिँ के लाग्दो रहेछ भने होइन, म मेरो विद्यालयमा हुनुहुने सबै सर म्याडमहरूलाई, शिक्षक शिक्षिकाज्यूहरूलाई चाहिँ उहाँहरूको व्यक्तित्व विकास, यो पनि त उहाँहरूको एउटा टिचर्स प्रोफेसनल डेभलपमेन्टको एउटा पाटो हो नि त, म गराउन चाहन्छु भन्नुहुँदो रहेछ। अनि क्वेष्ट नेपालले गएर हामी भोलिन्टियरली गएर उहाँहरूलाई सिकाउँछौँ, उहाँहरूलाई जानकारी गराउँछौँ, उहाँहरूलाई तालिम दिन्छौँ र त्यति तालिम दिएर आइसके पछाडि उहाँले जे काम गर्नुहुन्छ केही उहाँहरूलाई अप्ठ्यारा, साह्रो अप्ठ्यारो गाह्रो केही पर्दा हामीले नियमित रूपमा उहाँहरूलाई सहयोग गरेर यसो गर्ने उसो गर्ने, मलाई लाग्छ एक वर्ष पछाडि त उहाँहरू निकै पोख्त हुनुहुन्छ।
जस्तै हजुरले अघि सन्दर्भ उठान गर्नुभएको थियो, राष्ट्रिय सम्मेलन गर्दैछौँ, क्वेष्ट नेपालको राष्ट्रिय सम्मेलन यही कार्तिकको 24, 25 र 26 गते। यो राष्ट्रिय सम्मेलन मात्रै हुन्छ अथवा यसको अन्तर्राष्ट्रिय सम्मेलन पनि हुन्छ?
अब हरेक साल हामीले एउटा क्वेष्ट नेपालको एउटा राष्ट्रिय सम्मेलन गर्छौँ। विशेष गरी क्वेष्ट नेपालको भन्दा नि यो स्टुडेन्ट्स क्वालिटी सर्कलको हामी एउटा राष्ट्रिय सम्मेलन गर्छौँ।
हजुर
यसमा चाहिँ हामी यसको नाम नै छ हजुरको 18th National Convention on Students Quality Circle। यो हामीले यो 17औँ हामीले गरिसक्यौँ।
हजुर।
17औँ राष्ट्रिय सम्मेलन हाम्रो स्मल हेभेन स्कुल चितवनमा भएको थियो भने 18औँ राष्ट्रिय सम्मेलन चाहिँ ब्राइट फ्युचर स्कुलमा हुँदैछ।
यो सम्मेलनलाई मैले थोरै हजुरलाई रोकेँ, यो सम्मेलनलाई विशुद्ध क्वेष्ट नेपालले नै अर्गनाइज गर्छ अथवा विद्यालयले अर्गनाइज गर्छ?
जब यसको
यसको विधि विधान कस्तो छ, यसको संरचना कस्तो छ?
यसको संरचना, यसको तरिका चाहिँ यो कहिलेकाहीँ हामी फरक तरिकाले लिन्छौँ। कहिलेकाहीँ हामीले हजुरको 2 वर्ष अगाडि हाम्रो नेपालमा भएको अन्तर्राष्ट्रिय सम्मेलन यो 23rd International Convention on Students Quality Circle यो हजुर नेपालको सेन्ट जेभियर्स स्कुल गोदावरीमा भएको थियो।
हजुर,
यो क्वेष्ट नेपालले नै यसको लिडरसिप लिएर हामी आफैले गऱ्यौँ भने हजुरको यो 17औँ नेसनल कन्भेन्सन, 18औँ नेसनल कन्भेन्सन चाहिँ हामीले ब्राइट फ्युचर स्कुल, उसको भेन्यू, त्यहाँको स्पेसको व्यापकता, त्यो विद्यालयभित्र हुने म्यान पावरहरू उहाँहरूले रुचि गरिसके पछाडि यो चाहिँ विशुद्ध उहाँहरूले नै यसलाई यो सञ्चालन गर्नुहुन्छ। हामीले उहाँहरूलाई गाइड गर्छौँ।
जस्तै यसको संरचना कस्तो हुन्छ? जस्तै नेसनल कन्भेन्सन हुँदै गर्दाखेरि जस्तो हरेक कुराहरूमा त आफ्नो कोअर्डिनेसन हुन्छ अथवा चाहिँ कोअर्डिनेसन कमिटी हुन्छ होला, अर्गनाइज कमिटी हुन्छ होला, कन्भेनर को कन्भेनरका कुराहरू हुन्छन्, यसको संरचना कस्तो छ?
हामीले के गर्छौँ भने 18th National Convention on Students Quality Circle भन्दै गर्दा ब्राइट फ्युचर स्कुलले यो कार्यक्रम होस्ट गर्छ, तर अर्गनाइज्ड बाई क्वेष्ट नेपाल नै हो।
हजुर हजुर
तर हामी के गर्छौँ भने क्वेष्ट नेपालका केही पदाधिकारी र ब्राइट फ्युचर स्कुलका विद्यालयका टिमहरू मिलेर, एक आपसमा मिलेर हामीले विभिन्न खालको टिमहरू बनाउँछौँ।
हजुर
त्यो टिमले सम्मेलन गर्दै गर्दा त्यो सम्मेलनको एउटा मेजर पाटो भने चाहिँ हामी केस स्टडिजहरू, एसक्युसी केस स्टडी गर्छौँ भने त्यो बाहेक हामीले अब अहिलेको यो प्रेजेन्ट यो अहिलेको परिस्थितिमा कि कुन कुन एक्टिभिटी गरियो भने एउटा त विद्यार्थीले सिक्छन् र विद्यार्थीको इन्गेजमेन्ट पनि हुन्छ भन्ने हिसाबले विशेष गरी आर्ट्स एन्ड कोलाजका कुराहरू रहे, क्विजका कुराहरू भए, त्यस पछाडि हजुरको त्यस पछाडि हामीसँग स्पेलिङ बीका कुराहरू भए, यी चाहिँ हजुरका कम्पिटिटिभ, हामीले कम्पिटिटिभ प्रतिस्पर्धात्मक भन्दै गर्दा पनि यो पनि के हुन्छ भने हजुरको विभिन्न विद्यालयका विद्यार्थीहरू मिलेर यसलाई कोलाबोरेटिभ टिम भन्छ।
हजुर
तर यसको संयोजन चाहिँ फेरि के हुन्छ भने क्वेष्ट नेपाल र ब्राइट फ्युचर विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूको एउटा टिम बन्छ। यसलाई अझै सपोर्ट गर्नका लागि हामीसँग देशभरि पश्चिममा हजुरको कैलालीदेखि पूर्वमा झापासम्म हामीसँग 26-27वटा हब्सहरू छन्। त्यो हबबाट विभिन्न इभेन्टमा सहयोग गर्न चाहनुहुने जो हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई आह्वान गर्छौँ।
हजुर।
उहाँले आफ्नो रुचि अनुसारको इभेन्ट जिम्मा लिनुहुन्छ र एउटा इभेन्टमा 8-10 जनाको टिम बनाएर अनि हामी एकीकृत तरिकाले अगाडि बढ्छौँ।
यो हब कन्भेन्सन भन्ने कुरा पनि आयो अघि। एउटा हबमा कतिवटा विद्यालय हुन्छन् खासमा?
मिनिमम हजुरको 5वटा विद्यालय हुनुपर्छ। हामीले के भनेका छौँ भने एउटा रुल चाहिँ एउटा हब हुनको लागि 5वटा विद्यालय हुनुपर्छ भन्दै गर्दा कहिलेकाहीँ अर्को त्यसमा चाहिँ हजुरको 8वटा 9वटा विद्यालयसम्म पनि छन्। तर हामीले 10वटा विद्यालयभन्दा बेसी भइसके पछाडि चाहिँ कम्तीमा तपाईँहरूले त्यसलाई स्प्लिट गरेर दुईवटा हब बनाउनु भयो भने दुईवटा टिमबाट लिडरसिप पनि ग्रो हुन्छ, विभिन्न सर म्याडमहरूको नेतृत्व विकास पनि हुन्छ, विद्यार्थीले धेरै अवसर पाउँछन् भन्ने हिसाबले मूलत 5वटा विद्यालयको एउटा टिम हो हब भने चाहिँ।
नेसनल कन्भेन्सनमा विशेषतः कस्ता खालका क्रियाकलाप, जस्तो हजुरले भन्नुभयो केस स्टडीको कुरा भन्नुभयो, आर्ट एन्ड कोलाजको कुरा भन्नुभयो, स्पेलिङ बीका कुरा भन्नुभयो, कम्पिटेटिभ प्रोग्रामहरू भन्नुभयो होइन, कोलाबोरेटिभ प्रोग्रामहरू पनि भन्नुभयो, त्यो बाहेक त्यहाँ कस्ता खालका कुराहरू चाहिँ सिकाइन्छ?
हुन त अघि मैले हजुरलाई निवेदन गरेँ, हामीसँग जुन यो नेसनल कन्भेन्सन भन्दै गर्दा एउटा हजुरको त्यो नेसनल कन्भेन्सनको मेन क्रक्स इभेन्ट चाहिँ हजुरको केस स्टडिज नै हो।
हजुर,
त्यहाँ त्यो कन्भेन्सनमा पार्टिसिपेट गर्ने सम्पूर्ण विद्यार्थीहरूले त्यो आफूले 6 महिना लगाएर गरेका केस स्टडिजहरू, अब अघि मैले हजुरलाई
त्यो विद्यार्थीले गरेको केस स्टडी त्यही एसक्युसीको थ्रुबाट गर्ने हो तिनीहरूले?
हो उनीहरूले के गर्छन् भने मैले हजुरलाई अघि सेयर गरेँ, वैशाख ज्येष्ठ महिनामा विद्यार्थीहरूले आफ्नो विद्यालयमा 5 देखि 10 जनाको एउटा समूह बनाएर उनीहरूले आफ्नो विद्यालयमा आफूलाई लागेका, आफूले सफर गरेका विभिन्न खालका समस्याहरूलाई उनीहरूले वर्गीकृत गरेर त्यो समस्याका विश्लेषण गर्दै त्यो समस्यालाई समाधान गर्ने स्टेजसम्म जुन पुगेको एउटा प्रक्रिया छ, त्यो 6 महिना लगाएर गरेको उनीहरूले जे गरेका छन् त्यसलाई डकुमेन्टेसन गरिसके पछाडि अनि त्यो विद्यालय त्यो कन्भेन्सनमा आइसके पछाडि विद्यार्थीले त्यो कुरा देखाउँछन्, त्यो कुरा सेयर गर्छन्, ताकि अर्को
त्यो केस
केस स्टडीको कुरा
स्टडीको कुरा एउटा हबले गर्छ कि अथवा चाहिँ त्यो हबमा आबद्ध भएका प्रत्येक विद्यार्थीले?
त्यो हबमा आबद्ध भएका सम्पूर्ण विद्यालयले एउटा विद्यालयले एउटा केस स्टडी रजिस्टर गरेर त्यहाँ प्रेजेन्ट गर्छन्।
त्यस्ता केस स्टडी लगभग लगभग त्यो कन्भेन्सनमा कति विद्यार्थी आउँछन् होला?
हामीले यो कन्भेन्सनमा 80वटा विद्यालयको अनुमान गरेका छौँ, किनभने कहिलेकाहीँ हामीले हजुरको विद्यालय त्यसको स्पेस अनि हामीले कति टार्गेट नम्बरको विद्यार्थीलाई सम्मलाई मात्रै हामीले त्यो कार्यक्रम गर्न सक्छौँ भन्ने हुँदो रहेछ। हामीले 80वटा विद्यालयको हामीले त्यो हाम्रो प्लान गरेका छौँ भनेपछि 80वटा टिम आउँछ। अघि हजुरले सोध्दै हुनुहुन्थ्यो केस स्टडी चाहिँ केन्द्रमा छ भने सँगसँगै हामीसँग केही कम्पिटेटिभ इभेन्ट्सहरू छ, प्रतिस्पर्धात्मक इभेन्ट। तर त्यो प्रतिस्पर्धात्मक भन्दै गर्दा एउटा व्यक्तिले अर्को व्यक्तिसँग कम्पिटिसन गर्दैन, एउटा ग्रुपले, त्यो ग्रुपमा पनि के हुन्छ हजुरको दुईवटा तिनवटा विद्यालयका विद्यार्थीहरू मिलेर बन्ने ग्रुप छ, उसले चिन्दैन ऊ अर्को साथी कुन स्कुलबाट आछ भन्ने कुरा पछाडि मात्र थाहा हुन्छ। भनेपछि एउटा कम्पिटेटिभ इभेन्ट्स भयो हजुरको, अर्को केस स्टडिज भयो भने अर्को हजुरको वर्कसपहरू, जस्तै हामीले अहिले भिडियोग्राफीको वर्कसपहरू गर्दैछौँ। एकदम इन्ट्रेस्टिङ कुरा, पोहोर साल हाम्रो यो 17औँ नेसनल कन्भेन्सनमा चितवनमा गर्दै गर्दा यो वाइल्ड लाइफ कन्जर्भेसनका एरियामा पनि हामीले यो वर्कसप गरेका छौँ भने अहिले हामीले विशेष गरी यो भिडियोग्राफी, त्यस पछाडि अरू विद्यार्थीले विभिन्न सिक्नुपर्ने, विद्यार्थीको यो उमेरमै विशेष गरी यो ग्रेजुएसन 12 क्लासभन्दा अगाडि सिक्नुपर्ने विभिन्न जुन यो कक्षा कोठाका किताबभन्दा अलिक बाहिर गएर सिक्नुपर्ने स्किल्सहरूलाई चाहिँ जस्तै हामीले जुम्बाका कुराहरू गर्छौँ, बच्चा कहिलेकाहीँ हामी मेडिटेसनका कुराहरू गर्छौँ, यी सबै कुरा चाहिँ एकमुष्ट रूपमा आउँछन्।
हजुर,
सँगसँगै मैले छुटाउनु नहुने कुरा चाहिँ फेरि के छ भने एउटा Mansa memorial total quality person award भन्ने छ हामीसँग। त्यो अवार्ड हामी देशभरिबाट 80वटा विद्यालयबाट विद्यार्थी आउँदैछन् भने हामीले त्यो विद्यार्थीभित्र रहेको असल र अग्रगामी गुण एउटा साइकोमेट्रिक टेस्ट भन्ने छ, त्यो टेस्ट गराएर त्यो विद्यार्थी 10जना विद्यार्थी पहिचान गरेर त्यो 10जना विद्यार्थीहरूमध्ये पनि हामीले एउटा स्टेज राउन्ड गरेर विद्यार्थीलाई विभिन्न प्रश्नहरू सोध्ने, विभिन्न विधाका हामीले जजहरू पनि बोलाउँछौँ, उहाँहरूलाई त्यो विभिन्न कुराहरू मापन गर्न लाएर यसरी हामीले गुड एन्ड स्मार्ट पर्सन्स भनेर पनि त्यो एउटा इभेन्ट पनि हामीले अर्गनाइज गर्छौँ।
त्यो जस्तै Mansa memorial total quality person जुन इभेन्ट छ, त्यो इभेन्ट चाहिँ त्यही नेसनल कन्भेन्सनमै सेलेक्ट हुन्छ कि अथवा केही समय अगाडि विद्यालयहरूमा सेलेक्ट गरेर तपाईँहरूले त्यहाँ बोलाउनुहुन्छ?
हाम्रो एउटा प्र्याक्टिस चाहिँ के छ भने हजुरको विद्यालय तहमा अथवा हब तहमा पहिलो चरणबाट उनीहरू त्यो कार्यक्रममा पार्टिसिपेट गरेर दुईजना विद्यार्थी, एउटा विद्यालयबाट दुईजना विद्यार्थी चाहिँ ले अप्लाई गर्न पाउँछ, एकजना बोय एकजना गर्ल। र अप्लाई गरिसके पछाडि उनीहरूले जुन अनलाइन साइकोमेट्रिक टेस्ट छ, त्यो अनलाइन साइकोमेट्रिक टेस्टमा अप्लाई गरेका आधारमा त्यसमा आएका उनीहरूको अङ्कका आधारमा अनि हामी उहाँहरूलाई के गर्छौँ भने टप 10 निकालेर त्यो त्यहाँ चाहिँ हजुरको टप 10 को कम्पिटेटिभ राउन्ड मात्रै हुन्छ।
हजुर, जस्तै अघि हजुरले भन्नुभयो हामीले केस स्टडी बाहेक धेरै वर्कसपहरू चलाउँछौँ, गराउँछौँ, हामी त्यो विद्यार्थीलाई धेरै कुरा सिकाउँछौँ भन्ने कुरा गर्नुभयो।
र डेट रहेको छ 3 दिन है, जम्मा जम्मै हामीसँग 3 दिनको समय रहन्छ। कि तपाईँले 3 दिनभित्र ती विद्यार्थीलाई पोख्त विद्यार्थी बनाउन सक्नुहुन्छ?
डेफिनेटली सकिँदैन। एउटा कुरा कस्तो हुँदो रहेछ भने हजुरको, हामीले यो कन्भेन्सन गर्दै गर्दा कम्तीमा कन्भेन्सनको एउटा पाटो भने चाहिँ एउटा अलिकति आकर्षक विद्यार्थीलाई वर्षमा एकपल्ट एउटा कन्भेन्सनमा पार्टिसिपेट गर्ने, कम्तीमा जुन हजुरको यो हामी वयस्क मान्छेहरूले जुन हामी नेसनल इन्टरनेसनल सेमिनार कन्भेन्सनमा पार्टिसिपेट गर्छौँ, नेपालमा यसो हेर्ने हो भने विद्यार्थीको तहमा यति लार्ज यो 700-800 जना विद्यार्थी एउटै छतमुनि बसेर विभिन्न इभेन्टमा पार्टिसिपेट गर्ने, विभिन्न कुरामा सेयर गर्ने, सोसलाइज गर्ने मैले अर्को कार्यक्रम पाएको छैन।
हजुर,
यसले अलिकति एउटा आयाम, अलिकति उसको विद्यार्थीको एउटा आँखा उगार्ने काम मात्रै गर्छ, तर मोटामोटी विद्यार्थीलाई असल र अग्रगामी बनाउने भन्ने कुरा चाहिँ उसले विद्यालयमा गरेका क्रियाकलापहरू, विद्यार्थीले 6 महिना लगाएर गरेका केस स्टडिज हेर्दाखेरि मान्छेले स्टुडेन्ट्स क्वालिटी सर्कलमा आबद्ध भएर, एसक्युसीको अभियानमा आबद्ध भएर उनीहरूले आफ्नो स्कुलमा आफूसँग सम्बन्धित समस्याहरूमा काम त गर्छ, तर यसको लङ रनको उद्देश्य भने चाहिँ पछि 12 क्लास पछाडि होला, अन्डर ग्रेजुएट तहमा गएर उसका जीवनमा आइपर्ने समस्याहरूलाई उसले जे टुलहरू सिकेको छ, हामी ब्रेन स्टर्मिङका कुरा सिकाउँछौँ, हामी चेकसिटका कुराहरू गर्छौँ, हामी डेटा ड्रिभनको कुराहरू गर्छौँ। किनभने यसो हजुरले हेर्नुभयो भने आजकल हामी धेरै हाम्रा गफहरू चाहिँ आत्मपरक हुन्छन्, अलिकति वस्तुपरक भन्दा पनि आत्मपरक हुन्छन्।
वस्तुपरक छैनन्,
हामी डेटा ड्रिभन हाम्रा तर्कहरू कम कम प्रस्तुत गर्छौँ। एउटा भनाइ नै रहेछ हजुरको, यदि तिमीले केही कुरा प्रेजेन्ट गर्नु छ भने चाहिँ तिमीसँग डेटा चाहिन्छ है। ट्रस्ट भन्ने कुरा त भगवान्मा मात्रै हुन्छ, फेथ भन्ने कुरा त भगवान्मा, विशेष ट्रस्ट भन्दा पनि faith in God we faith, तर तिमीलाई ट्रस्ट गर्नको लागि चाहिँ तिमीसँग के हुनुपर्छ, डेटा हुनुपर्छ, तिमीसँग अब्जर्भेसन हुनुपर्छ, तिमीहरूको एउटा त्यो एक्सपेरिएन्सियल लर्निङ हुनुपर्छ। भनेपछि बच्चालाई यो बिलो 12 क्लासभन्दा मुनि नै रिसर्च गर्ने स्किलहरू सिकायौँ, बच्चालाई प्रेजेन्टेसन गर्ने स्किलहरू सिकायौँ, बच्चालाई डिजिटल स्किलहरू सिकायौँ, बच्चालाई कोलाबोरेसन गर्नुपर्छ भन्ने सिकायौँ, बच्चालाई केही कुरा प्रेजेन्ट गर्दा चाहिँ हामी तस्बिरमा यसरी गर्नुपर्छ भन्ने सिकायौँ भने मलाई लाग्छ जब विद्यार्थी वयस्क हुन्छ उसले आफ्नो जीवनमा आइपर्ने समस्यालाई पनि ऊ आफैले पहिचान गरेर यसलाई अलिकति कसरी मिटिगेट गर्न सकिन्छ, यसलाई कसरी समाधानको तहमा जान सकिन्छ भन्ने कुरा चाहिँ उसले सिक्छ जस्तो लाग्छ। तर मलाई थोरै कुरा यहाँ जोड्न मन लाग्यो। अहिले हामीले हजुर हेर्नुभयो भने हामी विभिन्न हरेक दिन विद्यार्थीहरूमा यो विशेष गरी टिनेजका यो विद्यार्थीहरूमा चाहिँ विभिन्न खालका शिकारबाट उनीहरू समस्याबाट
ग्रसित छन् भनौँ न।
ग्रसित छन्। विशेष गरी स्ट्रेसका कुरा भए, डिप्रेसनका कुरा भए, कति सुसाइडल रेटका कुराहरू छन्। मलाई लाग्छ एउटा विद्यार्थी जो एसक्युसी अभियानमा छ, 5-6 कक्षादेखि नै अभियानमा समाहित छ भने उसले आफ्नो लाइफलाई ड्राइभ गर्ने स्किल चाहिँ सिक्छ भन्ने कुरा हामीसँग हजारौँ एक्जाम्पलहरू छ।
हजुर, भन्नुको उसले आफ्ना समस्या आफै पहिचान गरेर त्यसलाई समाधान गर्नतर्फ उन्मुख बनाउँछ एसक्युसीले।
एकदमै एकदमै सही।
यो एसक्युसीलाई हामीले साधनको रूपमा लिन्छौँ कि साध्यको रूपमा लिन्छौँ? खासमा यो एउटा थ्योरी हो अथवा टुल्स हो?
एउटा यो अभियान हो, स्टुडेन्ट्स क्वालिटी सर्कल भनेको चाहिँ एउटा मुभमेन्ट हो।
हजुर
यो मुभमेन्टका कारणले गर्दा हामीले विद्यार्थीलाई यो मुभमेन्टमा समाहित भइसके पछाडि विद्यार्थीले जे यहाँ प्र्याक्टिस गर्छ, जे सिक्छ, यो सिकेका कारणले गर्दा बच्चा बन्ने भने चाहिँ फेरि के हो भने बच्चा चाहिँ हाम्रो राष्ट्र अनुकूलको विद्यार्थी, राष्ट्र अनुकूलको नागरिक।
हजुर,
हामी बच्चाले आफ्नो समाजमा, आफ्नो देशमा भएका समस्याहरू, आफूसँग भएका समस्याहरू अरूलाई यो तेरो समस्या हो है, यो तिम्रो हो, तिमीले गर्ने भन्नुभन्दा पनि यो मैले गर्ने। हरेक मान्छेले पत्ता लगाएका, हरेक मान्छेलाई महसुस भएका समस्याहरू आफैले समाधान गर्ने एउटा परिस्थिति सिर्जना भयो भने सायद हामी एउटा सबल राष्ट्र निर्माणको तहसम्म पुग्छौँ जस्तो लाग्छ।
जस्तै तपाईँ त अब एसक्युसीको अभियानमा लागेको पनि लामो समय भयो होइन, एसक्युसीसँग सम्बन्धित धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम सेमिनारहरूमा पनि गइरहनुहुन्छ तपाईँ, देश विदेश भ्रमण गरिरहनु भएको छ, देशका विभिन्न कुनाहरू घुमिसक्नुहुन्छ हब कन्भेन्सनको लागि, साथै अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँ कन्भेन्सनको लागि अथवा सेमिनारको लागि गइरहनुहुन्छ।
एसक्युसीको एउटा
त्यो एसक्युसीको प्र्याक्टिस जुन छ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा भएका एसक्युसीका प्रयासहरू ती बीचको चाहिँ जस्तो नेपालको प्रयास र अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासमा के फरक पाउनुहुन्छ?
हजुर, असाध्यै असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले यो विद्यार्थी गुणीय चक्र, स्टुडेन्ट्स क्वालिटी सर्कल भन्दै गर्दा मलाई लाग्छ संसारकै लागि नेपालले जुन एउटा अभ्यास गरिरहेको छ, यो असाध्यै नमुना अभ्यास जस्तो लाग्छ मलाई। किनभने यो जापानबाट सुरु भएको अभियान जापानमा यो 1939देखि 1945सम्म जुन एउटा दोस्रो विश्वयुद्ध भयो र त्यहाँ विश्वयुद्ध पछाडि देश ध्वंसात्मक डिरेक्सनतिर गएको थियो, उनीहरूका इन्डस्ट्रिजहरू लगभग साह्रै लथालिङ्ग भए। यसलाई यो इन्डस्ट्रीले क्वालिटी प्रडक्ट कसरी बनाउने भन्ने विभिन्न खालका सर्कल्सहरू बनाएर त्यहाँभित्र भएका उनीहरूका समस्या पहिचान गर्ने, त्यस पछाडि त्यसलाई विश्लेषण गर्ने, त्यसलाई समाधान गर्ने स्टेज पछाडि जुन जापानका इन्डस्ट्रिजहरूमा जुन परिवर्तन आयो, आदरणीय सिटी मन्टेसरी स्कुल का फाउन्डर डाक्टर जगदीश गान्धीज्यू जो 8-10 महिना अगाडि बित्नुभयो, उहाँले त्यो आइडियालाई चाहिँ उहाँहरूले क्यारी गरेर सिटी मन्टेसरी स्कुलमा एजुकेसनमा चाहिँ यो इम्प्लिमेन्ट गर्नुपर्छ भनेर उहाँले लिएर आइसके पछाडि नेपाल काठमाडौँ विश्वविद्यालयमा का पूर्व स्कुल अफ इन्जिनियरिङका डिन आदरणीय प्रोफेसर डाक्टर दिनेश चापागाईं सरले ओहो यो त असाध्यै नवीनतम सोच रहेछ, एउटा युनिभर्सिटी तहमा एउटा डिनको जिम्मेवारीमा हुनुभएका आदरणीय प्रोफेसर दिनेश चापागाईं सरलाई के लाग्यो भने अब यो मैले जे गरिरहेको छु अब मैले अझै नवीनतम चिज गर्नु पर्यो भनेर उहाँले नेपालमा यो अभियान सुरु गर्नुभयो। नेपालमा अभियान उहाँले जसरी सुरु गर्नुभयो, मलाई लाग्छ यो इन्डियामा पनि, मैले पूर्वाग्रह भएर भने होइन, इन्डियामा पनि यो यसरी यति धेरै विस्तारित छैन र इन्डिया लगायत जुन हाम्रो अरूको हजुरको साउथ एसियन रिजनहरू छ, यो यति विस्तारित रूपमा विकसित हुनु सकेको छैन। सायद त्यसै भएर होला हाम्रो विभिन्न देशका इभन हजुरको बेलायत, मेक्सिको, इभन हजुरको इन्डिया भयो, अरू पाकिस्तान, मरिसस, बङ्गलादेश, श्रीलङ्काका साथीहरूले चाहिँ ओहो नेपाल चाहिँ यो स्टुडेन्ट्स क्वालिटी सर्कलको अभियानले विद्यार्थीमा आएको परिवर्तन चाहिँ एउटा नमुना योग्य नै छ। यो कुरा चाहिँ हामीले तिमीहरूले हामीलाई सिकाउनु पर्यो, तिमीहरूले हाम्रा टिचरलाई तालिम दिनु पर्यो र हामी पनि नेपालमा जसरी यो विस्तारित भएको छ, यसले जुन एउटा प्रडक्ट जुन आउटकम ल्याएको छ, यो आउटकम चाहिँ हामी हाम्रो देशमा पनि लान चाहन्छौँ भनिसके पछाडि उहाँहरूलाई हामीले केही एक दुईवटा त हामीले अन्तर्राष्ट्रिय तालिमहरू पनि गरिसकेका छौँ र सायद अरू सबै देशहरूभन्दा नेपालमा यसको एरिया, यसले जे जे इम्प्याक्ट पारेको छ, यो जति जुन तहसम्म पुगेको छ, यो चाहिँ असाध्यै एकदम घनत्वको हिसाबले नै ज्यादै बढी छ र अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई यो विषयमा चाहिँ उच्च सम्मानका साथ हेर्नुहुन्छ।
जस्तो एसक्युसीको कुरा गर्दा विद्यार्थीहरूले विद्यालयमा भएका आफ्ना समस्याहरूलाई चाहिँ उजागर गर्ने, त्यसको समाधान उन्मुख क्रियाकलापहरू गर्ने भन्ने कुरा त उसको एउटा मोटो रह्यो होइन, एसक्युसीको एउटा थिम रह्यो। जस्तो अब यहाँ समस्या के आउँछ भने अभिभावकहरूलाई अहिले हाम्रो नेपालमा छौँ हामी, नेपाली प्रेजेन्ट कन्टेक्स्टमा के देखिन्छ भन्दा विद्यार्थीमा आचरण व्यवहार अनुशासनका कुराहरू एकातिर राखिन्छ र शिक्षालाई चाहिँ एउटा परिमाणसँग भनौँ न क्वालिटीसँग होइन क्वान्टिटीसँग मापन गरिएको अवस्था छ अहिलेको अवस्था। शिक्षाको अवस्था हेर्ने हो भने र प्यारेन्ट्सलाई चाहिने भनेको नम्बर, सर्टिफिकेटमा नम्बर भएपछि पुग्छ उहाँहरूलाई होइन। त्यो प्र्याक्टिस अहिले नेपालमा चलिरहेछ। तपाईँहरू भन्नुहुन्छ गुणस्तरीय विद्यार्थी उत्पादनका कुरा, प्यारेन्ट्सले भन्नुहुन्छ हामीलाई अङ्क चाहिन्छ भन्ने कुरा होइन। विद्यार्थीले ती सबै क्रियाकलापहरू विद्यालयको समयावधिभित्र गर्नुपर्ने हुँदा त उसले आफ्ना रेगुलर अध्ययन अध्यापनका कुराहरू जस्तो क्लासभित्रका कुराहरू त उसले छोड्नुपर्ने हुन्छ, विद्यार्थीले छोडेर टोटल्ली यतापट्टि लाग्नुपर्ने कुरा हुन्छ। त्यो गर्दा त उता विद्यार्थीले त अभिभावकलाई खुसी राख्न सक्दैन, अभिभावकले नम्बर खोज्छन्, नम्बर तपाईँहरूले दिन सक्नुहुन्न किनकि विद्यार्थीले त्यो टाइम त एसक्युसीमा बिताइरहेको छ। अब यहाँ त अलिकति द्वन्द्व आउँदैन सर?
हजुरले असाध्यै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो सुरु सुरुमा अभिभावकज्यूहरूलाई यस्तै लाग्छ। हुन त हप्तामा 40 मिनटदेखि 1 घन्टासम्म एउटा सर्कलमा बसेर विद्यार्थीले काम गर्छ। मलाई लाग्छ हप्तामा एक दिन 40 मिनट विद्यार्थीले खर्च गर्ने कुरा हप्ताभरिको समयलाई हेर्ने भने त्यति ठुलो समय होइन। तर कहिलेकाहीँ अभिभावकज्यूहरूलाई के लाग्छ भने विद्यार्थी घर जान्छ, घर गइसकेपछि मेरो एसक्युसीको प्रोजेक्ट भन्छ, अब अर्को कन्भेन्सनमा जानु पर्यो, त्यसपछि म फलाना ठाउँमा जाउँ भन्छन् विद्यार्थीले, आर्थिक थोरै आर्थिक पाटोहरू पनि गाँसिन्छ।
आर्थिक कुराहरू आयो,
तर जब विद्यार्थी यो एसक्युसीको अभियानमा लागेर यो 5-6 महिना पछाडि एउटा जब सर्कल पुरा हुन्छ, बच्चामा आएको परिवर्तन, म हजुरलाई एउटा कुरा निवेदन गर्छु। 2010मा काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा मैले एउटा वेस्टेज अफ फुड भन्ने मेरा विद्यार्थीहरूले चाहिँ एउटा वेस्टेज अफ फुड भन्नेमा उनीहरूले एउटा केस स्टडी गरेका थिए। हाम्रो विद्यालयमा हाम्रो सेमी रेजिडेन्सियल स्कुल थियो। यो खाना खाने ठाउँ, खाना खाने हाम्रो डाइनिङ हलमा हजुरको 800 जना विद्यार्थी कर्मचारी खाना खान्छन् र खाना खाइसके पछाडि त्यो खाना हामी राख्न जाने, प्लेट राख्न जाने ठाउँमा चाहिँ 2 बकेट चाहिँ भरिभरि खाना खेर जाने रहेछ। विद्यार्थीले यसो हेर्दै गए कुन चाहिँ प्रब्लम हामी अलिकति गहिरो समस्या छ भनेर उनीहरूले आफैले रिसर्च र अध्ययन गर्दै गर्दा बच्चालाई के लाग्यो भने अब हामीले वेस्टेज अफ फुडमा काम गर्नुपर्छ। अब जब विद्यार्थी काम गर्दै गए, 6 महिना लगाएर काम गरिसके पछाडि एउटा असाध्यै मैले यो म आफूले देखेको चिज, विद्यार्थीले त्यो 2 बकेट जुन खाना विद्यार्थीले फ्याल्थे, जुन वेस्ट हुन्थ्यो, त्यो 2 बकेटबाट 1 बकेटमा झऱ्यो। एउटा परिवर्तन हामीले विद्यालयमा देख्यौँ। अब मैले यहाँ अभिभावकसँग गाँस्न चाहन्छु, जो विद्यार्थीहरूले त्यो विद्यालयमा केस स्टडी गरे, उनीहरूले घरमा गएर के गर्दा रहेछन् भने विद्यार्थीले घरमा पनि खाना फ्याल्दो रहेछन्, अलि धेरै क्वान्टिटी खाना लिने, घरमा फ्याल्ने। त्यो विद्यालयमा बच्चाले केस स्टडी गर्दै गर्दा त्यसलाई समाधान, त्यसलाई विश्लेषण गरेर समाधानको स्टेजमा जाँदै गर्दा विद्यार्थीको आफ्नो दैनिक जीवनमा पनि त्यसले प्रभाव पार्यो र त्यो प्रभाव घरमा देखियो। घरमा देखिसके पछाडि मलाई अभिभावकज्यूले यो रिजल्ट दिएको दिन भन्नुभयो, सर तपाईँले के जादु गरिदिनु भयो, मेरो छोराछोरीले असाध्यै धेरै खाना फ्याल्थे, खाना चाहिँ होइन बाबा, यो अफ्रिकन मुलुकमा मान्छे खानै नपाएर मान्छेहरू मरेका छन्, मान्छेहरू एकदमै यो विभिन्न खालका रोगले ग्रसित छन्, यो मैले खाना फ्याल्नु मलाई चाहिने मात्रै म खाना लिन्छु भनेर थोरै खाना लिने, पुगेन भने माग्ने। भनेपछि सुरुमा अभिभावकज्यूलाई लाग्छ, तर यसको 2-4 महिना पछाडि त्यो घरमा जुन प्रभाव देखिन्छ, त्यो व्यवहारमा आउने परिवर्तनका कारणले गर्दाखेरि चाहिँ अभिभावकज्यूहरू धेरै खुसी भएको मैले महसुस गरेको छु।
व्यवहारमा परिवर्तन आयो,
किनभने स्टुडेन्ट्स क्वालिटी सर्कलको एउटा प्रमुख उद्देश्य चाहिँ हजुरको अङ्क भन्दा पनि विद्यार्थीको क्यारेक्टर, विद्यार्थीको ओभरअल अब नलेज एउटा पाटो रह्यो। किनभने जुन हामी पश्चिमा मुलुक र हामी यो एसियन मुलुक अझ विशेष गरी नेपालको थोरै शिक्षामा थोरै कम्पेरिजन गर्ने हो भने एउटा विद्यालयले डेलिभर गर्ने चिज भने चाहिँ हजुरको विद्यार्थी एउटा 21st century विद्यार्थी हुनको लागि उसँग नलेज हुनुपर्छ, उसँग सिप स्किल्स हुनुपर्छ र उसँग एटिच्युड हुनुपर्छ। अब पश्चिमा मुलुकको कुरा गर्ने हो भने विद्यार्थीले स्कुलमा विद्यालयमा नलेज र केही सिपहरू सिक्दो रहेछ भने उसको एटिच्युड र क्यारेक्टर चाहिँ घरमै बिल्ड हुँदो रहेछ। अब नेपालको सन्दर्भमा चाहिँ हामी अभिभावकज्यूहरूले हामी तिनै चिज हामी विद्यालय तहबाटै पुरा भइदिए हुन्थ्यो जस्तो उहाँहरूले
व्यवहारका कुरा घरबाट भन्दा पनि विद्यालयबाट।
चाहनुहुन्छ। अब उहाँहरूले चाहनुहुन्छ, तर सायद यो तिनै चिज विद्यालयले मात्रै यो डेलिभर गर्ने कुरामा कहीँ न कहीँ यसको तारतम्यता पुग्दैन। त्यही भएर मैले आदरणीय अभिभावकज्यूहरूलाई पनि अथवा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु, क्यारेक्टर बिल्डिङको कुरा चाहिँ हामीले घरमै सिकाउने हो। घरमा विद्यार्थीलाई क्यारेक्टर, बच्चाको व्यवहार, बच्चालाई असल कसरी बनाउने भन्ने कुरा हामीले सिकाउन सक्यौँ भने सायद यसले उसको लामो जिन्दगीमा यसले डेफिनेटली निकै ठुलो प्रभाव पार्छ।
मैले सर थोरै अर्को प्रसङ्ग, अलिकति प्रसङ्गलाई परिवर्तन गर्न खोजेँ। जस्तो हामीले व्यवहारिक शिक्षा, जीवन उपयोगी शिक्षाको कुराहरू गऱ्यौँ होइन, जस्तो एसक्युसीबाट विद्यार्थीमा व्यवहारमा परिवर्तन आउँछ, उनीहरूको चिन्तनमा परिवर्तन आउँछ, उनीहरूको चरित्र निर्माणमा परिवर्तन आउँछ भन्ने कुराहरू कुरा गऱ्यौँ। जस्तो हिजो तपाईँले लिँदै गरेको शिक्षा, आज त तपाईँले त्यही शिक्षा दिँदै हुनुहुन्छ नि त होइन, एउटा शिक्षा दिँदै गर्दा र हजुरले त्यो आफ्नो प्रारम्भिक समयमा शिक्षा लिँदै गर्दा अहिले त तपाईँ अब एज अ राइटरको रूपमा अगाडि हुनुहुन्छ होइन, शिक्षा लेख्ने ठाउँमा हुनुहुन्छ भनौँ, ज्ञान लेख्ने ठाउँमा, ज्ञान बाँड्ने ठाउँमा हुनुहुन्छ। हिजो तपाईँले आफ्नो प्रारम्भिक उमेरमा लिँदै गरेको शिक्षा र अहिले तपाईँले दिँदै गरेको शिक्षामा के फरक पाउनुहुन्छ सर?
हस्, धन्यवाद सर, असाध्यै महत्त्वपूर्ण प्रश्नको लागि। यो मैले आफैले व्यक्तिगत रूपमा महसुस गरेको कुरा, हिजो मैले 2055 सालमा एसएलसी गर्दै गर्दा मलाई के सिकाइन्थ्यो भने विलियम सेक्सपियरको जीवनी मलाई सिकाइन्थ्यो।
विलियम सेक्सपियरको जीवनी सिकाइसके पछाडि मलाई मेरो गृह कार्य के हुन्थ्यो भने विलियम सेक्सपियरकै जीवनीका बारेमा मैले लेखेर म विद्यालय लानु पर्थ्यो, मैले विद्यालयमा त्यो प्रेजेन्ट गर्नु पर्थ्यो। तर अहिले आएको परिवर्तन त के छ भने विद्यालयमा हामीले विलियम सेक्सपियरको बारेमा सिकाउँदै गर्दा हामी विद्यार्थीलाई कस्तो गृह कार्य दिन्छौँ भने हामी विद्यार्थीको घरमा हुनुभयो अभिभावक, हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, त्यो समुदायमा कुनै अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूका जीवनीका बारेमा उहाँहरूसँग जाने, छलफल गर्ने, उहाँहरूका सजिला अप्ठ्यारा, शिक्षा लिने सन्दर्भमा परेका अप्ठ्याराका कुराहरू विद्यार्थीले समाजसँग घरसँग छलफल गरेर त्यो कुरा चाहिँ एज अ परियोजना कार्यको रूपमा विद्यार्थीले कक्षा कोठामा प्रस्तुत गर्छ। हजुरले हेर्नुभयो भने अहिले हामीले यो म आफू पाठ्यक्रम विकास केन्द्रमा 2 वर्ष एउटा विशेषज्ञ अथवा एउटा समितिमा बसेर काम गर्दै गर्दा म आफैले अनुभव गरेको कुरा के छ भने सर, कक्षा 1 देखि 12 सम्म पढाइने हरेक पाठ्यपुस्तकका प्रश्न निर्माणका तहमा चाहिँ अब अहिले चाहिँ हजुरको त्यो एकदम रोट लर्निङ अलिक घोकन्ते भन्दा पनि एप्लिकेसन मोडलमा व्यवहारिक तहमा बच्चाले सृजनात्मक तवरमा सोचेर समाजका बारेमा, घरका बारेमा, राष्ट्रका बारेमा उनले कनेक्ट गर्छ। मलाई लाग्छ 1-2 साल अगाडि विज्ञान यो एसईको एक्जाममा विज्ञान विषयको प्रश्नको कुरा मेरा विद्यार्थीहरूले पनि सेयर गर्दै थिए।
ट्विस्ट आएको थियो।
अलिकति त्यो कण्ठ गर्ने भन्दा पनि अलिकति बच्चाको बुझाइ कहाँ छ त, एप्लिकेसन तहमा के रहेछ त, होइन? हजुरको what is light भन्दा पनि लाइटका परिभाषामा सीमित हुनुभन्दा पनि त्यसका अरू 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 क्यारेक्टर्समा चाहिँ त्यस्तो खालको परिवर्तनहरू चाहिँ आज यसले अलिकति व्यवहारमुखी, अलिकति बच्चालाई निर्वाहमुखी, विद्यार्थीलाई त्यो सिपमूलक त्यो शिक्षामा बिस्तारै परिवर्तन हुँदै गएको म आफैले प्रत्यक्ष रूपमा महसुस गरेको छु।
हजुर,
हुन त अब यो आफैमा त्यति धेरै पूर्ण छैन, तर हामी
भन्नुको मतलब तपाईँको जिस्ट मैले बुझ्दाखेरि हिजो बिहानको शिक्षा भनेको एउटा बुकिस नलेज अथवा किताबभित्रका कुराहरूलाई मात्र हुबहु ल्याइन्थ्यो भने अहिले चाहिँ ती कुरालाई रिलेट गरेर हामी समय सापेक्ष र जीवनोपयोगी शिक्षासँग सम्बन्धित कुराहरू सिकाउँछौँ भन्ने।
एकदमै हजुरको सामाजिक विषयको अहिले हेरौँ हामी 1, 2, 3 मा हाम्रो सेरोफेरो भन्ने पाठ्यपुस्तक पढाइन्छ। कक्षा 4 देखि 12 सम्म, 10 सम्म विशेष गरी सामाजिक तथा मानव मूल्य शिक्षा भनेर हामी सिकाउँछौँ। यसमा सिकाउने चिज भने चाहिँ व्यक्ति, उसको समाज, उसको परिवार भयो, राष्ट्र, अन्तर्राष्ट्रिय जगतमा का बारेमा एउटा जानकारी, सँगसँगै उसले व्यवहार त कसरी उसले के सिक्ने, के गर्ने र बच्चालाई एउटा असल नागरिक बनाउन कसरी ड्राइभ गर्ने भन्ने कुराहरू चाहिँ अलिकति यो मलाई लाग्छ शिक्षामा आएको एउटा मेजर परिवर्तन चाहिँ यो जस्तो लाग्छ।
हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ सर। आज मिठो छलफल भयो तपाईँसँग। आज क्वेष्ट नेपालको बारेमा कुराकानी गर्न पायौँ, स्टुडेन्ट्स क्वालिटी सर्कल अर्थात् विद्यार्थी गुणीय चक्र के हो भन्ने कुरा बुझ्न पायौँ, विद्यार्थीले एसक्युसीबाट के सिक्छन् भन्ने कुरा सिक्न पायौँ। अन्तमा हामीले तपाईँलाई चाहिँ आउँदो कार्तिक 24, 25 र 26 गते हुन गइरहेको क्वेष्ट नेपालको साथै एसक्युसीको 18औं सम्मेलनलाई भव्य र सभ्यताको शुभकामना हामीले टेलिभिजनको तर्फबाट दिन्छौँ सर्वप्रथम, र हामीलाई समय दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हजुर, 18। हस्, धन्यवाद सर। मेरो पनि यो परीक्षै जस्तो लाग्यो मलाई पनि। तपाईँले जुन एउटा समय, जुन एउटा मलाई अवसर दिनुभयो, मेरा विशेष गरी मेरो एउटा शैक्षिक यात्रा र क्वेष्ट नेपालका बारेमा, एसक्युसीका बारेमा जुन मैले एउटा यो सेयर गर्ने मौका र अवसर पाएँ, आदरणीय बुद्ध सर र टेलिभिजनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शक महानुभाव, अब हामी कार्यक्रम आम नेपाली संवादको अन्त्यतिर छौँ।
हस्, नमस्कार।
आज हामीले विशेष गरी क्वेष्ट नेपाल र स्टुडेन्ट्स क्वालिटी सर्कलसँग सम्बन्धित रहेर धेरै कुराहरू गऱ्यौँ। आगामी बसाइमा पनि यी र यस्तै विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।